ल ओहो,
धेरै धेरै धन्यवाद। यो चाहिँ एउटा सुन्दर मूर्ति छ, यसले चाहिँ एउटा कल्चर संस्कार पनि।
ल अहिले चाहिँ म हाम्रो यो आरा धरानमा आइपुगेको छु। आज आरा धरान तपाईँले देख्न सक्नुहुन्छ, झिलिमिली देखिरहेका छौँ हामीले अहिले। यो झिलिमिली किन भयो भन्ने तपाईँहरूलाई म देखाउने नै छु। र आरा धरान आज झिलिमिली हुनका लागि आज यो चाहिँ नगरलाई जाँदैछ होइन दिदी? यो
हजुर बाबु नमस्ते।
आज नगरमा जाँदैछ हाम्रो यो होइन?
नगरलाई हस्तान्तरण गरिँदैछ।
ओहो आमामामामामा, ल धन्यवाद, हस्।
ल हजुर।
र अहिले चाहिँ हामी यहाँ
अनि मजाले हिँड्दो हुनुहुँदो रहेछ, त्यही हाम्रै घरको अगाडि हिँडिराख्नुहुन्छ त।
अनि अति भएर लु डिस्ट्रिक्टको कुराकानी चाहिँ त्यसो भने त आउनु थालेको, तर योपालि 3 दिन जस्तो खल्लो नै भएन।
यहाँ चाहिँ हाम्रो खाजा डिपार्ट, चिया नास्ताको डिपार्ट होला यो चाहिँ है।
हाम्रै बाटो
नभ्याएको भने कस्तो होला?
चिया नास्ताको डिपार्ट हामीले देखिरहेका छौँ भने यहाँ
धेरै पछि भेट भयो।
अत्यन्तै यहाँ खुसी हामीले देखिरहेका छौँ अहिले। र यो यहाँ चाहिँ के छ?
कुन्दन दाई चाहिँ खानु हतार गर्दै हुनुहुन्छ होइन?
ए यहाँ चाहिँ अचार, किनामाको
पाइँदैन, बोल्नु पाइँदैन उहाँ।
ए हो र, यति चाँडै?
अचार, अत्यन्तै सुन्दर
अनि पेट भरेपछि चाहिँ सबै
राम्रो खाना छ। आज हाम्रो कमला दिदीको स्पोन्सरमा हो कि क्या दिदी यहाँ?
हजुर, यहाँ कोअर्डिनेटरहरूको नाम भन्दैछु, लिइहाल्नुहोस् तपाईँले
एहे लु लु, के
अनि। नानी त्यो चक्कुहरूको पनि यहाँ देखाउनु।
यो किनेमा हो, यो किन
यस किनेमा, ओरिजिनल किनेमा।
किनामा खानुभएको छ कि दाजु?
ल हाम्रो दाइले आज
अरू के भनेको?
अनुहार बिगारिसक्नु भएको छ कुन्दन दाइले।
यो किनेमा
यो किनामा यहाँ छ,
कमला दिदी
ल्याउ त बाबा यता।
यहाँ अचार, ल हेर्नुहोस्
नाम मात्रै ल्याऊ बाबा नल्याउ।
लु नाम लिउँ दिदी
ल।
यो आज
हाम्रो मौन पाकको हाम्रो होइन श्रमदाता शान्ता राईबाट 5000, अरुणा लिम्बूबाट 5000, भीमा लिम्बूबाट 5000, देशमाया राईबाट 1000 मेरो हातमा छ। यहाँ एकदमै
आजको लागि होइन
म यो देखाउँछु एक दिन यहाँ बसेर, अहिले भ्याएको छैन, मेरो सुताइ हिजोदेखि भएको छैन।
आहा,
अनि हाम्रो चाहिँ के भएछ भने यहाँ एउटा विशेष गरेर नारायण राई होइन, हाम्रो सामान आएको थियो है, हाम्रो यो किचनको लागि चक्कुहरू। यो चाहिँ कहाँबाट पठाउनु भएको भने नि नारायण राई, नानी यहाँ आऊ त, नारायण राई को पो थियो? नारायण राई कतारबाट हो यो आएको। मैले
ए देखाउनु त
चक्कु,
ए यहाँ छ, यहाँ छ नाम
दिदी, नाइफ देखाउ त भाइ। ए किचनको लागि
ओहो,
होइन, नाम चाहिँ के बाबा खै यसको
नाम देखाउ त।
एक
खोल
ए यो चाहिँ अब दाताहरूबाटै किचनको लागि आएको
नारायण राई हो,
नारायण राई।
ज्यूलाई पनि आसीन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नारायण राई अनि कतार हो। अनि उहाँ हाल यहाँ बसोबास चाहिँ बेलबारीबाट हो उहाँले पठाउनु भएको होइन। यो चाहिँ दसैँ अगाडि सामान आएको र हाम्रो यो बिजी व्यस्तताले देखाउनु पाएको थिएन, तर सामान चाहिँ साह्रै राम्रो राम्रो रहेछ। यो हाम्रो किचनको लागि पठाउनु भएको उहाँले।
आज अब यहीँ आरा धरानमा
यो उतैबाट पठाउनु भएको, यो
यहाँ राम्रो भयो हामीलाई।
अवसरमै।
कतारबाटै पठाउनु भएको यो?
कतारबाटै होला, खोल थियो कता पो गयो
दिदी यो नाइफ नै कतारबाट आएको कि पैसा आएर यहाँ किन्नु भएको कि?
होइन, उहाँले नै टावल पनि सानो पठाएको छ, ह्यान्ड टावल।
ए कतारबाटै अरे, कतारबाट, ल कतारदेखि नै आएको रहेछ है।
ए ल, ए ल ल, हो हो,
हाम्रो यहाँनिर चुल्हामा काम गर्ने दिदीलाई भनेर आउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद होइन, तपाईँले सम्झेकोमा हामीलाई आज सजिलो भयो यहाँनिर तपाईँको यो होइन सामानले काम गर्नु, काट्नुको लागि, इस्कुस काट्नुको लागि नारायण भाइलाई धेरै धेरै धन्यवाद।
काट्नु मिल्यो, एप्पल काट्नुहोस् होइन।
हार्दिक अनुरोध गर्दछु।
ल धेरै धेरै धन्यवाद दिदी।
कमला दिदीलाई पनि धेरै धेरै धन्यवाद।
र अहिले चाहिँ हामी आरा धरान यो ठाउँमा आइसकेका छौँ।
त्यसै गरी 2 नम्बरका रुपेश राईज्यूलाई पनि मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ स्पेसल आज हाम्रो आरा धरान चाहिँ नगरलाई हस्तान्तरण गर्नका लागि यहाँ हामी आइपुगेका छौँ आज।
त्यसै गरी 3 नम्बर वडा अध्यक्ष विद्या शाक्यज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
र यहाँ चाहिँ हाम्रो कार्यक्रम भइरहेको छ। यसको आज हाम्रो स्पेसल चेन्ज पनि हुनुभएछ हाम्रो बाबुहरू
त्यसै गरी वार्ड नम्बर 4 का वडा अध्यक्ष धन बहादुर राईज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ।
त्यसै गरी 5 नम्बर वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी 6 नम्बरका वडा अध्यक्ष भूपेन्द्र भट्टराईलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 7 का वडा अध्यक्ष जीवन राज सुवेदीज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी 8 नम्बरका वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 9 नम्बर वडा अध्यक्ष रूपेश आचार्यज्यूलाई नि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 10 नम्बर वडा अध्यक्ष विवेक राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
मेयर साहब पनि आज हाम्रो स्टेजमा आइसक्नु भएको छ र उहाँलाई यहाँ स्वागत सम्मान गरिराख्नु भएको छ सयपत्रीको माला लगाएर।
यसै गरी धरान 15 का वडाध्यक्ष नरेश कुमार इबारमज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी 16 नम्बरका वडाध्यक्ष मुरारी प्रसाद भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी 17 नम्बरका वडाध्यक्ष सूर्यबहादुर भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी 18 का वडाध्यक्ष नरेन्द्र कुमार।
यहाँ उपमेयर साहब पनि आइसक्नु भएको छ।
यसै गरी
ओके,
श्याम पन्धाक लिम्बुज्यू तेह्रथुम निवासी हुनुहुन्छ, तेह्रथुम पौठ।
माइकमै लगाइदिउँ न, भएन भने माइकमा लगाइदिँदा हुन्छ। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमी फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
र अब चाहिँ
चलाउँ त पर दाताहरूको बारेमा पनि भन्नु पर्यो होइन। ए
त्यो माइक पनि जान्छ होला, उता जाँदैन, वायरलेस पुगिहाल्छ नि।
उहाँ त्यो दातालाई पनि त्यहाँ गर्ने भन्नु न, उहाँ मेन दाता आउनु भएको छ नि।
अनावरणको लागि दाताज्यूहरू
हजुर,
दावा शेर्पा, दाता दावा शेर्पाज्यू त्यस क्षेत्रमा उपस्थित भइदिनु न हार्दिक अनुरोध गर्दछु। दाता दावा शेर्पाज्यू।
यस। र अहिले चाहिँ यहाँ हामी अनावरणको लागि म यताबाट छिर्नु पर्यो, म जाँदैछु।
खिच्नु पाइँदैन होला हामी त।
र यहाँ चाहिँ विशेष स्पेसल हाम्रो यहाँ
उहाँहरूकै टिमले पोखरी पनि सहयोग गरिदिन्छ। हेलो, ए अङ्कल आउँदै हुनुहुन्छ उहाँ, जो यो दाता हुनुहुन्छ, मूर्तिदाता, सोलुखुम्बु निवासी हुनुहुन्छ, सोलुखुम्बु निवासी। उहाँहरूकै परिवारबाट चाहिँ यो मूर्ति उहाँहरूले दिनुभएको हो। यो चाहिँ आरा धरान दुईजना मूर्ति मात्रै बनाउने भयो, उहाँहरूलाई खाजा दिने पनि चाहिन्छ बाबु भनेर उहाँहरूले यो चाहिँ उहाँहरूकै इच्छाअनुसार बनाइदिएको छौँ हामीले। अनि उहाँहरूकै टिमबाट यो पोखरी पनि बनाइदिनु भएको छ। उहाँहरू अमेरिकामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज चाहिँ तपाईँको छोरा खै मेन उहाँ दावाको छोरा आउनुहोस् त। तपाईँ पनि यहाँ, तपाईँ पनि यता आउनुहोस् अङ्कल, मेयर साहबको साइडमा हो, त्यसो एकजना खिचिदिनु न, तपाईँ र अङ्कल हो यता है। अनि तपाईँहरू मेयर साहब र तपाईँले खोलिदिनु न है, यसले तानिदिनु, त्यति नै हो। अनि त्यसपछि हामी लु कार्यक्रम सुरु गरिदिनु होला मेयर साहब र अङ्कल छोरा दुवैजनाले। ल
ल
धेरै धेरै धन्यवाद। यो चाहिँ एउटा सुन्दर मूर्ति छ, यसले चाहिँ एउटा कल्चर संस्कार पनि दिएको छ। त्यसैले सबैलाई धन्यवाद। अब हामी फेरि भरे हजुरको परिचय सहित माथि कार्यक्रममा हामी तपाईँलाई निम्तो गर्छौँ, फेरि त्यहाँ जाउँ। अब एकैछिन यो पोखरीमा पनि जाउँ न है, अलिकति त्यहाँ एउटा कछुवा हालिदिएर त्यो फेरि हामी माथिरै जान्छौँ है त। यो चाहिँ तपाईँले बोकिदिनु होला अलिकति, म कछुवा लिएर आउँछु यहाँनिर अगाडि आइदिनु।
अहिले चाहिँ यहाँको अनावरण भइसकेको छ। काम गर्दैन एकदम।
कछुवा चाहिँ कहाँ छ?
यताबाट अलिकति
ए खै कछुवा? ए
उता जानुभएको छ मेयर साहबहरू। अब के पो गर्ने? यो चाहिँ माछाहरूलाई रक्षा गर्ने, कुनै पनि पार्कहरूमा कुनै पनि घरमा चाहिँ पहिला शुभ कार्यको लागि चाहिँ यो कछुवा राम्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो कछुवा राखेर पनि यो पोखरीलाई चाहिँ दाताहरूको लागि गर्छौँ। मेयर साहबले चाहिँ झ्याम्मै हालिदिनु होला। यहाँभित्र माछा पनि बस्ने, माछाको लागि पनि गुड पनि हुनेछ भने।
ल पालो पालो उता पठाइदिउँ। ल मैले पनि साँच्चीकै कछुवा होला भनेको। ल पस्दैछ है, पस्दैछ कछुवा छिरो। ल कछुवा छिरिसकेको छ।
भरे हामी यहाँ मिलाएर राख्छौँ।
अब यहाँ माछाहरू पनि छ यहाँ कठुवाबाट चाहिँ। ल आहा कछुवा।
ल धन्यवाद हाम्रो मेयर साहबलाई। अनि सहयोगी दाता हुनुहुन्छ त्यहाँनिर, नाम अलिकति मैले भुलिहालेँ, दावा फुर्बा के के पो हुनुहुन्छ, उहाँको नाम मलाई अलिक कन्फ्युज भयो कि त्यहाँ गएर पढ्नुपर्छ कि एकचोटि, त्यसै पो गर्नु पर्ला।
लेखेको होला नि, जानु गएर पढ, गएर पढिदिनु न, पढिदिउँ क्या यो आज।
त्यहाँ
अन्नपूर्ण आज चाहिँ विशेष गरी हाम्रो आरा धरान नगरलाई हस्तान्तरण गर्नका लागि हामी देखिरहेका छौँ र यहाँ अहिले
पढिदिनु होला।
राइमताल क्षेत्रमा ग्रिन बुद्ध फिल्ममा सानो एउटा क्षेत्र बन्दैछ, त्यसको पनि
सोलु दुधकुण्ड पोखरी निर्माण सहयोग। नेम
निकेरी पुलको
Nagwang Sherpa, address Solu
त्यसमा पनि उपस्थितिको
Dudhkund 7, Mendok Pake, name
सांस्कृतिक पार्क क्षेत्र 2 वर्ष अगाडि
Cheswang Rinji Sherpa, address Solu Dudhkund 7, Mendok Pake, name Gelbu Lama Sherpa, address Solu Dudhkund 7, Taksinduk, amount सहयोग रकम 81,000 भनेर चाहिँ पोखरीमा 66,000 शिला र चाहिँ नि के अरे 66,000 र शिलामा चाहिँ 15,000 लागेको भनेर चाहिँ टेम्के समीक्षा शिलालेख, मोबाइल नम्बर त पढ्दिनँ है, लेखेको रहेछ है।
बगर थियो। आउनुहुने जो जो युवा तपाईँले भएको फरक सम्झौताहरूले भोलिको
धन्यवाद।
ल धन्यवाद छ सबैलाई, ताली बजाउँ ल।
धन्यवाद मेयर साहब। अब हामी सबैजना सोही ठाउँमा गइदिनु हुन पनि अनुरोध गर्दछौँ है त।
सहर बनाउनमा जति यो सांस्कृतिक पार्क क्षेत्रले काम गरिरहेछ, अझै हामीले अरू सम्वर्धन खप्नका लागि
अगाडि बढ्दैछौँ।
अभियानको महाअभियान
यस ए ओके ओके,
हाम्रो सांस्कृतिक झल्किने मूर्ति अनावरण पछाडि र दुधकुण्डको अनावरण पछाडि हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूहरू मञ्चमा आइसक्नु भएको छ।
जाउँ जाउँ, यहाँबाट छिरौँ, यताबाट हो, यताबाट।
अब हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। विशेष सम्मानित कार्यक्रम भनेर राखेको छौँ। यसमा चाहिँ विशेष सम्मानित कार्यक्रममा रोजन राईज्यूलाई तयार भइदिन अनुरोध गर्दछु।
पेटले कत्रो छ पेट
यसले हो, यसले।